आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन शाहसँग अपेक्षा केमा मैले आज नेपाल संस्कृति विश्वविद्यालयका प्राध्यापक डाक्टर शान्तिकृष्ण अधिकारी ज्यूलाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद माधव सर। ठिक छ।
के छ त डाक्टर साहब, अब बालेन्द्र शाहज्यूको सरकार बनेको पनि करिब एक महिना पुरा भइसकेको अवस्था छ। उहाँको कार्यशैली, कार्य सम्पादन तथा गतिशीलतालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामीले हेरिराखेका छौँ बाहिरबाट। उहाँ प्रधानमन्त्रीमा आएपछि उहाँले केही बोल्नु भएको छैन, काममा तल्लीन हुनुहुन्छ। तर काम चाहिँ कतिपय कामहरू स्वागत गर्ने योग्य भयो भने कतिपय कामहरू विवादित रहे। यद्यपि उहाँ निरन्तर काममा जुट्नु भएको छ र यसलाई अहिले एकै महिनामा उहाँ सफल हुनुभयो या असफल हुनुभयो, उहाँ गलत गर्दै हुनुहुन्छ या सही गर्दै हुनुहुन्छ भनेर अहिले ठ्याक्कै नभनौँ। केही कुराहरू गलत भएका भए पनि त्यसलाई सच्याएर उहाँले यो मुलुकलाई सुशासनको तवरले चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने अझसम्मलाई चाहिँ अपेक्षा गरौँ, म यही भन्छु।
प्रधानमन्त्रीज्यूले विशेष गरेर नियुक्ति र दलगत राजनीतिबारे धारणा दिनुभएको छ केही दिन अगाडि। अब नियुक्ति सरुवा बढुवा दलगत निकटतामा होइन, विधि क्षमता र दक्षतामा बन्नुपर्छ। विद्यार्थीले राजनीतिक नेताबाट होइन गुरुबाट सिकुन्, कर्मचारी विधि खोजुन्, नेताको छारी होइन। विद्यार्थीले सभ्यता, विचार र जिम्मेवारीको राजनीति सिकुन्, कर्मचारीले दलको नभई जनताको सेवा सिकुन्। यी कुनै पार्टी विरुद्धको लडाइँ होइन, यो प्रणाली बचाउने र भविष्य बनाउने प्रयास हो। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने र शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने प्रयास हो भनेर धारणा व्यक्त गर्नुभएको छ। यसलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम ठिक हो, उहाँले भन्नुभएको कुरा पनि ठिक हो, तर त्यो ठिकलाई चाहिँ ठिक कसरी बनाउने भन्ने कुरा उहाँले सही बाटो समाउनुपर्छ म भन्छु। जेनजी आन्दोलन किन भयो? देशमा सुशासन भएन भनेर। त्यत्रा युवाहरू सडकमा किन निस्किए? भ्रष्टाचार बढ्यो भनेर। सुशासन कहिले हुन्छ भन्दा जब विधि र प्रक्रियालाई अवलम्बन गरिन्छ तब मात्रै सुशासन कायम हुन्छ। विधि र प्रक्रिया अवलम्बन गरिएन भने त्यो नीतिगत भ्रष्टाचारको बाटोमा जान्छ। भ्रष्टाचार एउटा आर्थिक मात्रै भ्रष्टाचार होइन, नीतिगत र आर्थिक दुवै खाले भ्रष्टाचार हुन्।
ठुलो त अझ नीतिगत भ्रष्टाचार ठुलो डाक्टर साहब,
ठुलो, झन् ठुलो हो। भनेपछि मूल आरोप के थियो भने विगत 35 वर्षदेखि नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी दलहरूले शासन सत्ता चलाइरहँदाखेरि विधि र प्रक्रियालाई मिचे भन्ने हो। र बालेन शाह सरकारले चाहिँ अब यो जेनजी आन्दोलनपछि आएको सरकारले विधि र प्रक्रिया मिच्न हुन्न, हुँदैन। अब अहिलेसम्म मिच्यो कि मिचेन, अब कुरो यहाँनिर आउँछ। देशमा कानुन निर्माण कसले गर्ने हो? संसदले। विधायिका भन्छ, विधेयकहरू बनाउने काम संसदले गर्छ, सरकारले होइन। लोकतान्त्रिक व्यवस्थामा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका बीचमा सर्प, भ्यागुतो र बिच्छी जस्तो सम्बन्ध राखेर एउटा सन्तुलन कायम गर्ने प्रयास गरिएको हुन्छ। अध्यादेशबाट मुलुक चलाउन खोजियो भने त्यो के हो त भन्दा विधायिकाको अधिकार कार्यपालिकामा, यो संसदको अधिकार सरकारमा ल्याउन खोजेको हो। त्यो गर्दाखेरि एउटाको अधिकारमाथि हनन भयो, त्यो केही विधि प्रक्रिया मिचिएको जस्तो त्यो मिचिएकै हुन्छ। अब फेरि यो सरकारले मात्रै अध्यादेश ल्याएको होइन, पहिलाकोले ल्याउँदा तिमीहरू बोलेनौ अहिले ल्याउँदा भन्ने यस्तो जवाफले चाहिँ हुँदैन। पहिलाको सरकारले त्यही विधि मिच्यो भनेर, त्यही प्रक्रिया मिच्यो भनेर आवाज उठेको हो, हामीले पनि आवाज उठाएका थियौँ।
तपाईँहरूले आवाज उठाइरहनु भएको।
यसअघि केपी ओली सरकारले वा देउवा सरकारले अध्यादेश ल्याउँदा अर्काको पार्टी फुटाउनका निमित्त ल्याएका अध्यादेशका विरुद्धमा होइन, यो 52 जना संवैधानिक परिषदका संवैधानिक आयोगहरूका चाहिँ पदाधिकारी नियुक्ति गर्ने सन्दर्भमा ल्याएका अध्यादेशको हामीले नै विरोध गरेका थियौँ। र यस्तै असन्तुष्टिहरू सँगालिएर जेनजी आन्दोलनको विस्फोट भएको थियो भने जेनजी आन्दोलनको 23 गतेको विस्फोट र 24 गतेको विस्फोटलाई छुट्टै कुरा गरौँला, तर जेनजी सडकमा निस्केको चाहिँ यस्तै कुराहरू सँगालिएर चाहिँ मनमा असन्तुष्टिले एकदमै होइन मनबाट विस्फोट भएर असन्तुष्टि बाहिर निस्केर चाहिँ आन्दोलन भएको थियो भने यो सरकारले पनि अध्यादेशको बाटो समात्यो भने विधि र प्रक्रिया सम्मत चलेको मान्नलाई मुस्किल पर्छ।
डाक्टर साहब, विशेष गरेर यहाँले भन्नुभयो विधि प्रक्रियाबाट नै शासन सञ्चालन हुनुपर्छ र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको भूमिकाहरू पनि स्पष्ट आउनु पर्यो भनेर यहाँले भन्नुभयो। विगतमा पनि करिब 3 दशकमा यस्ता अध्यादेशहरू सयौँ आए, तर सबैको विरोध त भएकै थियो।
आए
2-4 वटा बाहेक सबै अध्यादेशहरू विगतमा पनि पास भएको छ। तपाईँले विभिन्न सार्वजनिक सञ्चार माध्यममा सुन्नुभयो होला, अध्यादेश के नियतले चाहिँ ल्याएको भन्ने कुराले पनि ठुलो असर गर्छ र हाम्रो नियत सफा छ भनेर रासोपाको नेताहरूले अभिव्यक्ति दिएको अवस्था। र तपाईँको अब 60 दिनभित्र त फेरि संसदले अध्यादेशलाई अनुमोदन पनि गर्नु पर्ला डाक्टर साहब, यो यहाँलाई जानकारी नै छ। त्यसले गर्दा विशेष गरेर अब आज संवैधानिक परिषदको बैठक पनि 5 बजे प्रधानमन्त्रीले आह्वान गरिसक्नु भएको छ। एउटा एजेन्डा चाहिँ प्रधान न्यायाधीश नियुक्तिको विषयमा होला र प्रधानमन्त्री, सभामुख र कानुन मन्त्री, आज त कानुन मन्त्री पनि बस्नुहुन्छ संवैधानिक परिषदमा 3 जना, र तपाईँको प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाको अध्यक्ष नेपाली कम्युनिस्ट पार्टीको र रुबी ठाकुरजी संसदीय पार्टीको।
6 जना हुनुहुन्छ,
त्यसले गर्दाखेरि यो प्रधान न्यायाधीश पनि कामुमा चलाइरहने त कुरा भएन डाक्टर साहब।
भएन।
के छ डाक्टर साहब, यो प्रधान न्यायाधीशको नियुक्तिमा करिब 6 जनाको सिफारिस भएको अवस्था छ। अब पहिलो महिला त सुशीला कार्की प्रधान न्यायाधीश भइसक्नु भएको छ। सपना मल्ल प्रधानको यहाँलाई खास खुसियत र उहाँले विगतमा उहाँको ट्र्याक रेकर्डहरू हेर्दाखेरि के छ तपाईँको विचारमा, 6 जना मध्ये को चाहिँ उपयुक्त हुनुहुन्छ प्रधान न्यायाधीशको लागि?
अब यसरी व्यक्तिगत रूपमा भन्नुभन्दा पनि पहिला यहाँ अध्यादेशबाटै जोडिएर यहाँले प्रश्न सुरु गर्नुभयो, त्यसपछि यो प्रसङ्गमा आउँला। अध्यादेश भनेको अत्यन्त सङ्कटपूर्ण अवस्थामा तत्काल आजको आजै अहिलेको अहिले कानुन चाहियो भने ल्याउने एउटा चाहिँ कानुन बनाउने प्रक्रिया हो अध्यादेश। संसद छैन, आजै या भोलि नै कुनै निर्णय गर्न अत्यावश्यक छ भने अध्यादेश ल्याउने हो, जुन नियम प्रक्रिया र संसदमा मसौदा पेश गरेर कानुन बनाउनका निमित्त अघि बढ्न सकिन्छ र सक्ने अवस्था छ भने अध्यादेश ल्याउन उपयुक्त हुन्न। जबकि यो सरकारले 17 गतेलाई संसद बोलाएर त्यसलाई स्थगित गरेर फेरि अध्यादेश ल्याएको छ भने यसको नियतलाई पूर्णतः सफा बन्न चाहिँ गाह्रो छ। राष्ट्रसभाका नेताहरूले अब विभिन्न तर्कहरू दिइराख्नु भएको छ, जनतालाई छिटो सेवा दिनका लागि हामीले यसरी अध्यादेश ल्याउनु परेको हो भन्नुभएको छ। तर पनि सरकारले चाहिँ सकेसम्म संसदीय प्रक्रियाबाटै कानुन निर्माण गर्नुपर्छ। यसरी निर्माण गरेको कानुनहरूलाई चाहिँ 60 भित्र अध्यादेश पास हुनैपर्छ, नत्र त त्यो त्यसै खारेज भयो नि भन्ने जस्ता तर्कले हुँदैन। यदि नियुक्ति प्रक्रिया अगाडि बढेर संवैधानिक आयोगहरूमा यी अन्य निकायहरूमा चाहिँ पदाधिकारी गइसकेपछि अध्यादेश अन्तर्गतको कानुनले यो न्यायाधीशदेखि लिएर सम्पूर्ण नियुक्ति भइसकेपछि त्यो फेरि फालिँदो रहन्छ। यो त देखियो नि त विगतमा 52 जना यो संवैधानिक आयोगका पदाधिकारीहरू त अध्यादेश खारेज भइसकेपछि पनि अहिले पनि कार्यरत हुनुहुन्छ भने अध्यादेश ल्याएर त्यसरी नियुक्त गरेका मान्छेहरू निरन्तर चलिरहनु भनेको, अध्यादेश फेल हुँदा पनि चल्नु भनेको यो विधिसम्मत बाटो हुँदैन। अहिलेको प्रसङ्गमा म तपाईँको प्रधान न्यायाधीशसम्म आउनु छ र अहिलेको प्रसङ्गमा पनि अध्यादेश अब के हुन्छ कसो हुन्छ पारितै हुन्छ भन्नु पनि ज्यादै कठिन अवस्था छ। बहुमत छ, 2/3 त फेरि राष्ट्रिय सभा त छैन, राष्ट्रिय सभामा त छैन भनेपछि पास नहुने कानुनबाट फेरि चाहिँ देशमा 5-6 वर्षका नियुक्तिहरू गर्नु भनेको यो पनि विधिसम्मत बाटो होइन।
शून्य छ रासोपाको।
यस्ता बाटोहरू यो सरकारले अँगाल्दै गयो भने विगतको सरकारभन्दा यो सरकार फरक भनेर देखिन सक्दैन, एउटा कुरा हो। र अर्को प्रधान न्यायाधीशका सन्दर्भमा यहाँ आउनुभयो, यदि त्यस्तै हो भने त प्रधान न्यायाधीशकै निमित्त अध्यादेश हो भने त पहिलो प्रधान न्यायाधीशको पद के अरे उसको चाहिँ पदावधि सकिनुभन्दा एक महिना अगावै नियुक्त गर्नुपर्ने भन्ने छ। चैत फागुन 21 गते निर्वाचन भयो भन्नुहोस्, चैत 13 गते सरकार आयो, सरकार आएको पनि धेरै भयो, तर यो टामो चलाएको त धेरै भयो नि त। सरकारको पहिलो टार्गेट त प्रधान न्यायाधीश नियुक्ति गर्नेतर्फ हुनुपर्थ्यो नि, त्यतातर्फ गएन।
अब अहिले आएर गएको छ। अब यसलाई व्यक्तिगत रूपमा सपना प्रधान मल्लको ट्र्याक रेकर्ड यो भन्नुभन्दा पनि अब न्याय परिषदले अध्ययन गरेर पठाएका सबै मान्छे योग्य हुन्। ती योग्य मध्ये अब योग्य मध्ये सरकारले गर्न पाउँछ त्यसमा त, नत्र भने त वरिष्ठतम जो थियो उसैलाई नियुक्ति गर्ने भन्ने चाहिँ संविधानमै हुन्थ्यो नि त। 5 जनाको सिफारिस गर्नु भनेको या 6 जनाको सिफारिस गर्नु भनेको तीमध्ये छान्ने भनेर संवैधानिक परिषदलाई दिएको अधिकार हो। त्यो भित्रबाट छान्दा चाहिँ गलत गर्यो भन्न पाइन्न। तर पनि के छ भने जस्तो नेपाली सेनामा तपाईँ सेनाबाट आउनुभएको सिनियर मोस्ट मान्छे नै अहिलेसम्म प्रधान सेनापति हुँदै आएको छ। त्यसैले त्यहाँनिर चेन अफ कमान्ड चलिरहेको छ, चलिएको छ होइन, चेन अफ कमान्ड त्यहाँ कायम भएको छ।
कि हुन लागेकोलाई पहिल्यै फालिएको छ।
र न्यायालयमा पनि अहिलेसम्म के छ भने वरिष्ठतम हुँदै आएको हुँदाखेरि त्यहाँनिर एउटा चेन अफ कमान्ड चलिरहेको छ। तर युनिभर्सिटीहरूतिर चाहिँ कस्तो भयो भने त्यो चेन अफ कमान्डै रहेन। दलीय सङ्गठनहरूको अलिकति हाबी हुँदाखेरि भिसी एउटाबाट, रेक्टर एउटाबाट र रजिस्ट्रार अर्कोबाट आउने र म फलाना सङ्गठनको भनेर द्वन्द्व हुँदा त्यहाँ चेन अफ कमान्ड नभएपछि त्यहाँ अलिकति व्यथिति उत्पन्न भयो हो। त्यसैले छान्दाखेरि सकेसम्म वरिष्ठतमबाटै छान्नुपर्छ। वरिष्ठतममा केही कमजोरी छन् भने ती कमजोरी औँल्याएर उसलाई पछाडि पारेर अर्को ल्याउने त हो, तर चेन अफ कमान्ड चाहिँ सकेसम्म लागू गर्नुपर्छ।
डाक्टर साहब, तपाईँ करिब 3 दशकदेखि अध्यापन र आफू पनि अध्ययन गरिरहनु भएको अवस्था छ नेपाल संस्कृत विश्वविद्यालयमा, र विगतमा तपाईँले भन्नुभयो राजनीतिक पार्टी दलगत भागबण्डाले चाहिँ विश्वविद्यालयहरूको त अब कठालै समाउन विद्यार्थीहरू जाने, उपकुलपतिको, शिक्षाध्यक्षको, रजिस्टरको कहिले गएर ताल चलाइदिने, कहिले कालो मोसो दल्ने त सामान्य नै थियो डाक्टर साहब।
कठारै जाने।
अब हामी अपेक्षा गरौँ तपाईँको 1594 जना सार्वजनिक राजनीतिक नियुक्ति विश्वविद्यालयहरूको सबै खारेज भइसकेको अवस्था छ। तपाईँहरू जस्तो योग्य व्यक्तिहरूलाई तपाईँहरू निष्पक्ष रूपमा बोलि नै राख्नु भएको थियो विगतमा पनि, हाल पनि बोलि नै राख्नु भएको छ, विधि र शासनमा चाहिँ देश चल्नुपर्छ भनेर। के छ त यो 1594 जनाको नियुक्तिमा के कस्तो आधार, मूल्याङ्कन, विधि र प्रक्रियामा बालेन्द्र शाहज्यूको सरकारले निर्णय गर्ला?
यो 1594लाई एकैचोटि पदमुक्त भनियो नि, यो पनि अत्यन्त सही निर्णय हो भन्ने चाहिँ मलाई लाग्दैन।
अब अदालत गइहाल्छन् त डाक्टर साहब, अनि के गर्ने?
होइन, त्यो हो तपाईँले भन्नु, यो सही निर्णय चाहिँ होइन। यो निर्णय गरे पनि जस्तो पहिलाका पनि त खुला प्रतिस्पर्धाबाट आएका पदाधिकारी थिए कतिपय। खुला प्रतिस्पर्धाबाट आएको पदाधिकारी त अहिले पनि यो सरकारले त्यही खुला प्रतिस्पर्धाकै बाटो अपनाउने नै भनेको छ।
पुनर्नियुक्ति हुन सक्ला नि त्यस्ता योग्य र सक्षम व्यक्तिको?
होइन, पुनर्नियुक्ति त आवेदन दिए पो हुन्छ त, भर्खरै बर्खास्तीमा परेकोले पुनः आवेदन दिने कुरा भन्ने आउँदैन, नैतिकताले दिँदा पनि दिँदैन, भर्खरै चाहिँ होइन पदमुक्त गराएपछि दिँदैन।
नैतिकताले दिँदैन भन्न खोज्नुभएको सही कुरा।
त्यो जो प्रतिस्पर्धाबाट आएका थिए तीमध्ये पनि फेरि स्क्रुटिनी गर्ने एउटा बाटो राखेर अध्यादेश ल्याएको भए पनि त्यसलाई सही मान्नुहुन्थ्यो। जसले निष्पक्ष काम गरेको छ, जो योग्य छ पहिलाको प्रतिस्पर्धाबाट आएको तिनलाई कायम राख्ने र जो चाहिँ नाता भएकै कारणले विगतका मन्त्रीसँग, महामन्त्रीसँग, महासचिवसँग होइन अथवा पैसा बुझाएर त्यसरी आएका मान्छेहरूलाई चाहिँ पदमुक्त गरेर अरू खुला प्रतिस्पर्धाबाट आएका योग्यहरूलाई चाहिँ राखेको भए अलिकति ठिक हुन्थ्यो।
यो पनि बुझाएर उनी चलन थियो नि त डाक्टर साहब। फेरि
र अर्को कुरा यो विश्वविद्यालय होइन, विश्वविद्यालयहरूमा एक छत्र यो राज्यले चाहिँ चाहेको बेलामा राख्ने, चाहेको बेलामा फाल्ने पनि त्यति उपयुक्त हुँदैन। अयोग्यलाई फाल्ने, जसले भ्रष्टाचार गर्छ त्यसलाई फाल्ने, जो भन्नुहोस् न दलीय आबद्धताका कारण पक्षपात गर्न उन्मुख छ त्यस्तालाई फाल्ने एउटा कुरा हो। तर यो चाहेकै बेलामा राख्ने, चाहेको बेलामा फाल्ने जुन किसिमको चाहिँ अध्यादेश आएको छ, यो चाहिँ सरकारी नियन्त्रणमा पूर्णतः विश्वविद्यालयलाई राख्दाखेरि विश्वविद्यालयहरू एकदम सुचारू हुन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर साहब, विशेष गरेर तीनटा ठुला विश्वविद्यालयका उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रारको चाहिँ अब नियुक्ति प्रक्रिया अगाडि बढ्ला। अब तपाईँको विचारमा अघि जुन तपाईँले भन्नुभयो चेन अफ कमान्डको हिसाबले सिनियरिटीलाई पनि महत्त्व राखेर तर कार्य सम्पादन र विगतमा उहाँहरूको क्रियाकलापलाई पनि ध्यानमा त राख्नै पर्ला। कस्तो खालको यो शिक्षाविदहरूलाई चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ?
हो, यहाँनिर अलिकति अब यो पदाधिकारीहरू चयन गर्दाखेरि विगतमा पनि खुला प्रतिस्पर्धा भनियो। विगतमा खुला प्रतिस्पर्धा भन्दाखेरि पनि कार्ययोजना मागियो, प्रस्तुति गराइयो कार्ययोजनाको, र अनि विगतमा लेखेका आर्टिकलहरूदेखि लिएर अनेक चिजहरूको चाहिँ मूल्याङ्कन गरेर नियुक्ति गर्ने विधि पहिला गरियो र त्योभन्दा फरक यो सरकारले पनि गर्ला जस्तो मलाई लागेको छैन। तर यहाँनिर के हुन्छ भने जब प्राध्यापकले मात्रै आवेदन दिन पाउने भनियो भने ती पहिलाका आर्टिकलहरू त प्राध्यापक हुँदाखेरि नै मूल्याङ्कन भइसकेका छन्। एउटा प्राध्यापक पदको लागि त्यो ठिक छ, प्राध्यापक पद भइसकेपछि त्यो आर्टिकलहरू त्यस्ता होइन, बरु त्यो रिसर्च आर्टिकलको सट्टा देशका लागि, युनिभर्सिटीको विकासका लागि आफ्नो विषयभन्दा अलग रूपमा चाहिँ कस्ता विचारहरू चाहिँ त्यो प्राध्यापकले दिन सकेका छ त्यस्ता कुरा हेर्नु पर्यो। र उसको विगतको जस्तो अर्को के छ, यो सरकारले पदाधिकारी हटाउँदा चाहिँ विगतमा दलीय आधारमा नियुक्त भएका पदाधिकारी भनेर हटायो, तर अब अहिले के नम्बर राख्छ भने उसले फेरि विगतमा क्याम्पस चिफ भएकोलाई, डिन भएकोलाई, डाइरेक्टर भएकोलाई उही दलीय आधारमा नै नियुक्ति पाएको बेलाको काम गरेकोलाई फेरि नम्बर राख्छ र फेरि उही आउने बाटो बनाउँछ भने यो सरकारले गरेको काम नै होइन। यो सरकारले गर्ने त के हो भने कार्ययोजनाका बारेमा छलफल गर्नु पर्यो। यदि योग्य मान्छे ल्याउन खोज्यो भने प्रेजेन्टेसन गर्नु पर्यो र त्यो प्रेजेन्टेसन पनि कार्ययोजना यहाँ कसरी लेखिएको छ, म विगतको भन्छु नि त, विगतको एउटा मान्छेलाई कार्ययोजना लेख्दै भनेको छ, आफूलाई लेख्न आउँदैन।
प्रेजेन्टेसन गर्न लगाउनु पर्यो,
हेर्नुहोस्, कार्ययोजना युनिभर्सिटी पनि बुझेको छैन, शिक्षा पनि बुझेको छैन, केही पनि बुझेको छैन, तर बुझेको मान्छेलाई लौ न मेरो एउटा कार्ययोजना तयार गरिदिनु भनेको छ र त्यो पढेर गएर प्रस्तुति गर्नको निमित्त गएको मान्छेहरू पनि देखिएको छ प्राध्यापक। त्यसरी हुँदैन। फेस टु फेस तपाईँ कार्ययोजना यहीँ तयार गर्न सक्नुहुन्छ? मैले 1.5 घन्टा समय दिएँ भने तपाईँ युनिभर्सिटीको बारेमा आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुन्छ भन्दा सक्छु भन्ने मान्छे, र त्यो एकैचोटि सामूहिकै गरौँ न डिस्कसन, होइन?
त्यो चाहिँ त राम्रो जस्तो लाग्यो डाक्टर साहब मलाई।
तिन चारजना मान्छे योग्य मान्छेहरू बोलाएर तिन चारजना मान्छे बोलाएर होइन यो युनिभर्सिटी कसरी सुधार हुनसक्छ तपाईँ भन्नुहोस् भनेपछि त्यहीँबाट गरौँ न, अनि सक्षम मान्छे छानौँ क्या।
त्यहीँबाट निस्किहाल्छ दुध र पानी।
त्यसरी अगाडि बढ्यो भने हुन्छ, नत्र विगतकै अनुभव विगतकै उसलाई नम्बर दिएर तपाईँ रिसर्च आर्टिकल त एउटा ठुलो पण्डित, ठुलो विद्वान, ठुलो भनौँ न अध्ययनशीलले आर्टिकलहरू कोठामा बसेर लेखिराखेका हुन्छन्, तर भिसी, रेक्टर र स्टाफ जस्ता पदहरू भनेको एकाडेमिक पोस्ट मात्रै होइनन्, एडमिनिस्ट्रेटिभ पोस्ट पनि हुन्। प्रशासन पनि हाँक्नुपर्छ। प्रशासन हाँक्नलाई विश्वविद्यालयको संरचना बुझेको हुनुपर्छ। प्राज्ञिकताले मात्रै हाँकिँदैन। प्राज्ञिकताको मूल्याङ्कन गर्ने भनेको प्राध्यापक पदबाट हो, होइन? तर अहिलेको उसमा चाहिँ फेरि अहिलेको अध्यादेशमा के आएको छ भने 10 वर्ष मात्रै प्राज्ञिक कार्यमा संलग्न भएको, 10 वर्षमा कोही फेरि यहाँ प्राध्यापक हुँदैन भनेको यिनीहरूको टार्गेट कतै अन्तै उही सरकारमा जस्तो 35, 36, 36, 37 वर्षका पुगेका छन्, त्यस्तै युनिभर्सिटीको भिसी, रेक्टर र स्टार पनि 30-35 वर्षको कोही ल्याउने हो कि, नत्र भने 10 वर्ष मात्रैको अनुभव भएकोलाई यिनीहरूले टार्गेट गरेको छ, त्यहाँ राखेको छ।
त्यो त नहोला डाक्टर साहब, किनभने त्यो अनुभव पनि त चाहियो डाक्टर साहब शिक्षा क्षेत्रमा।
होइन भनेदेखि त प्राध्यापक भएको भनेर तोक्नु पर्थ्यो नि त युनिभर्सिटीको सिनियरिटी पोस्टलाई चाहिँ, त्यो चाहिँ प्राध्यापक पद भनेर तोकेको छैन क्या।
सही कुरा उठाउनु भयो तपाईँले।
10 वर्ष सो क्षेत्रमा अनुभव बनाएको छ, त्यो भनेको जो पनि हुन सक्ने हो। यो अलिकति अध्यादेश कहीँ कहीँ चिप्लिएको छ, अलिकति के राम्रैसँग चिप्लिएको छ, त्यो कुराहरूमा चाहिँ
तर त्यसमा केही पछि मूल्याङ्कन र सुधार केही हुन सक्ला डाक्टर साहब, हामी आशा राखौँ। तपाईँ जस्तो एउटा तथ्याङ्क शास्त्री, समाजशास्त्री, मानवशास्त्री पनि तपाईँ एकदम राम्रोसँग अध्ययन र अध्यापन गराउनु भएको व्यक्ति हो। अब बालेन्द्र शाह सरकारको करिब अहिलेसम्मको मूल्याङ्कन गर्दा शिक्षा क्षेत्रमा सस्मित पोखरेल मन्त्रीजी हुनुहुन्छ र उहाँ अहिले प्रवक्ता पनि हुनुहुन्छ मन्त्री परिषदको। के छ तपाईँको विचारमा करिब यो 5 हप्तामा शिक्षा क्षेत्रमा सुधार गरेका केही प्रयासहरू देख्नु भएको छ?
अलिकति अब प्रधानमन्त्री नै अल्मलिनु भएको हो कि शिक्षा मन्त्री अल्मलिनु भएको, अब यसलाई मैले ठ्याक्कै भन्न सकिनँ को अल्मलिनु भयो। शिक्षा मन्त्रालय अलमलमा छ नै, किनभने सुरुमै ब्रिज कोर्सका सम्बन्धको पहिलो डिसिजनै होइन, अघिल्लो दिन जे जारी भयो भोलिपल्ट त्यो फेरि हराएर अर्को जारी भयो, होइन। +2 को लागि चाहिँ ब्रिज कोर्स पढाउन नपाउने, क्याम्पसको लागि पाउने भनेर भोलिपल्ट सच्याइयो। अघिल्लो दिन सबै ब्रिज कोर्स बन्द गरिएको थियो, होइन। यस्तै अब अहिले मैले हेरिरहेको छु यो सरकारको निर्णय विश्वविद्यालय सभाहरूबाट अध्यादेशमा नेपाल प्राध्यापक सङ्घ, कर्मचारी सङ्घ र सोबियुलाई हटाइएको छ,
प्रक्रियामा सकेर सोभियोलाई हटाउने चाहिँ
होइन होइन, सभाको सिनेटको चाहिँ मेम्बरबाट त्यसको रिप्रेजेन्टेटिभ हटाइसक्यो।
ए सिनेटको मेम्बरबाट भन्नुभएको
त्यो भन्नुको मतलब यतापट्टि हटाउने, जसको चाहिँ त्यहाँनिर विश्वविद्यालय सभामा स्टेक होल्डर हो, स्टेक होल्डरको आवाज सुनाउने ठाउँमा त्यहाँबाट हटाइन्छ भने त्यो हटाए सरह नै हो, त्यो मान्नुपर्छ र नभए पनि हटाउने प्रक्रियामा छन्।
स्टेक होल्डरै हो,
र अर्को त्यताबाट हटाउँदैछ, अर्कोतिर फेरि student council yeah voice of the student भनेर चाहिँ संस्थाको नाम राख्ने र भोलि त्यसको रिप्रेजेन्ट गराउने भन्ने कुरो छ।
तर दलगत पार्टीका विद्यार्थी सङ्गठनहरू चाहिँ बन्देज नै हुनुपर्छ भन्ने तपाईँको माग हो।
अब यदि सुन्नुहोस्, यहाँनिर यहाँ सुन्नु, अब त्यो पहिला सोभियु नेपाल प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको विषयमा जाउँ, त्यसपछि दलगतमा जाउँला। ती भनेका साझा सङ्गठन हुन्। तपाईँको स्टुडेन्ट काउन्सिल भनेर मान्यता दिने अथवा भोइस अफ स्टुडेन्ट भनेर संस्था बनायो त्यसलाई मान्यता दिने, स्वतन्त्र विद्यार्थी युनियनलाई नदिने भनेको अङ्ग्रेजी नाम दियो भने त्यो मान्य हुने, नेपाली नाम दियो भने नेपालमा मान्य नहुने भने जस्तो मात्रै भयो। यो पनि शिक्षा मन्त्रालयको यो अलमलकै विषय हो। नेपाल प्राध्यापक सङ्घ, सोभियु जस्ता साझा सङ्गठन जुन छन् ती साझा सङ्गठनले दलको झन्डा बोक्न नपाउने ठिक छ, युनिभर्सिटीभित्र पाउनुपर्छ भन्ने होइन, तर साझा भोइस प्राध्यापकहरूका विश्वविद्यालयको उन्नयनको सन्दर्भमा चाहिँ एउटा योजना प्रस्तुत गरेर त्यहाँ भिसी रेक्टर रजिस्ट्रारसँग आवाज उठाउन पाउनु पर्यो। त्यो वर्गीय हकहितको सन्दर्भमा कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले युनिभर्सिटीको ट्र्याक रेकर्ड हेर्नुभयो भने संस्कृत मात्रै होइन, त्रिभुवन विश्वविद्यालय समेत 5 वर्ष 6 वर्षमा एकचोटि वृत्ति विकासको निमित्त, प्रमोसनको निमित्त विज्ञापन खुल्छ। त्यसमा पनि सबै विषयको खुल्दैन होइन, सबैलाई फाइट गर्न पर्ने गरी चाहिँ विज्ञापन खुल्दैन। त्यति बेला चाहिँ होइन विज्ञापन ढिलो भयो, चाँडो एक वर्षमा दुईचोटि खोल्नुपर्ने हो विज्ञापन, नभए पनि वर्षमा एकचोटि खोलिदेऊ भनेर भन्ने सङ्गठन कुन त भन्दा यही साझा सङ्गठन हो। होला कुनै कुनै विश्वविद्यालयका साझा सङ्गठन पनि एकदम नाकाम भएर निकम्मा भएर प्राध्यापक उप पदाधिकारीले नै विज्ञापन खोल्न खोज्दा पनि अवरोध गरेका यस्ता प्राध्यापक सङ्घहरू पनि देखिएका छन्, त्यो बेग्लै कुरा हो। तर पनि यस्ता साझा सङ्गठनहरूलाई युनिभर्सिटीबाट दुरुत्साहन गर्नुहुन्न। र अब तपाईँले जुन दलीय सङ्गठन भन्नुभयो, दलीय सङ्गठन त यस्तो छ, दलीय सङ्गठन त उनीहरूले वैचारिक रूपमा युनिभर्सिटीभित्र आफ्नो एउटा गोलबद्धता उनीहरूले गर्न सक्लान्, तर प्रतिबन्ध कहाँ हुनुपर्छ भने सोभियु छ भने सबै विद्यार्थीको आवाज लाने सोभियुले हो। कहिले नेपाल विद्यार्थी सङ्घ गएको छ, कहिले अनेरा सोभियु गएको छ, कहिले क्रान्तिकारी गएको छ, त्यहाँको क्याम्पससिपलाई वा त्यहाँको भाइस चान्सलरलाई प्रत्येक सङ्गठन जाँदै दुःख दिँदै मेरो यतिजना मान्छे उसको यतिजना मान्छे राख भनेर गर्ने जुन यो हाम्रो चल्यो नि विगतको र युनिभर्सिटीलाई धराशायी बनायो, त्यो प्रवृत्तिलाई चाहिँ पुरै बन्द गर्नुपर्छ।
भनेपछि तपाईँको सिधा अडानै छ, यसमा गर्दा राम्रो नै हुन्छ।
त्यो प्रवृत्तिको त अन्त्य गर्नै पर्छ, किनभने नत्र भने संस्था अगाडि जान सक्दैन। तपाईँको क्याम्पससिपले एउटा सानो समिति गठन गर्नु पर्यो भने 12वटा 15वटा सङ्गठनलाई बोलाएर चाहिँ सहमत गराएर अनि एउटा सानो समिति गठन गर्नुपर्छ। त्यो यो किसिमले चल्दैन। यो भनेको साझा सङ्गठनहरूसँग चाहिँ सम्बद्ध विषयमा अझ विगतमा कस्तो देखियो भने प्राध्यापक नियुक्तिको सन्दर्भ छ अथवा प्राध्यापकहरू चयन गर्ने वा प्राध्यापकहरूको समिति बनाउने सन्दर्भ छ भने पनि विद्यार्थीसँग पनि सोध्नुपर्ने हो। यस्ता खराब प्रवृत्तिहरू विकास भएको हुँदा ती प्रवृत्तिको अन्त्य जरुरी छ। तर ती सङ्गठनहरूले यो जुन लोकतन्त्रको लडाइँमा जुन योगदान गरे नि, त्यो योगदानलाई स्मरण गरेर पनि ती शक्तिहरूलाई नामेट गराउने कुराहरू चाहिँ त्यति स्वागतयोग्य फेरि हुन सक्दैनन्। किनभने आज यो सरकारमा प्रधानमन्त्री मन्त्री जति भए पनि ती तिनै सङ्गठनहरूले सङ्घर्ष गरेका कारणले ती त्यो कुर्सीमा पुगेका हुन्। त्यसैले त्यो सङ्घर्षलाई पनि बिर्सन हुन्न, नत्र भने त उही राजाबाट राजा कहाँ चाकडी गर्न जो पुग्यो उसैलाई चाहिँ प्रधानमन्त्री बनाउने, सांसद हुनलाई पनि त्यहीँको टिकट लिएर जानुपर्ने, त्यो किसिमको भन्दा पनि जनताबाटै निर्वाचित हुने परिपाटीको विकास गर्नुपर्छ। सङ्घ सङ्गठनहरूलाई आचरणमा एकदम आचरण योग्य बनाएर चाहिँ उनीहरूले सदाचारी सङ्गठनहरू निर्माण गरेर तिनीहरू देश निर्माणमा अघि बढेको, लोकतन्त्रमा प्रतिबद्ध भएको, होइन, राष्ट्रियताप्रति एकदम इमान्दारीपूर्वक सङ्घर्ष गर्न सक्ने त्यस्ता सङ्गठनहरूको विकास हुनुपर्छ, जुन कि यो स्वार्थ प्रेरित संस्थालाई नै ठप्प पारेर संस्थालाई नै बन्द गराउने प्रवृत्तितर्फ उन्मुख भएका सङ्गठनहरूमा चाहिँ अङ्कुश लगाउन सक्नुपर्छ। यो कुरो चाहिँ यो सरकारले जुन अङ्कुश लाउन खोजेको छ त्यो ठिक छ, तर प्रतिबन्धै भन्ने कुरा चाहिँ अब त्यसबारेमा छलफल अझै चलाउनुपर्छ। भोलि पनि यी सङ्गठनहरू फेरि आवश्यक पर्न सक्छन्।
डाक्टर साहब, विशेष गरेर करिब 2 वर्षको हाराहारीमा गुरु शिक्षकहरूको पनि एउटा ठुलै आन्दोलन माग, आफ्नो हक हितको मागको लागि ठुलै तपाईँको 3 गुणीदेखि झन्डै माइती घरसम्मै देखियो र आफ्नो हक र हितको आवाज उठाउनु तपाईँको स्वाभाविक पनि हो डाक्टर साहब।
भयो, देखियो।
तर यहाँ त तपाईँको जेनजिओ विद्रोहपछि शहीद घाइते र सम्पत्ति छानबिन शहीद र घाइतेहरूको माग पुरा गराउन, शहीद परिवार र घाइतेहरूको माग पुरा गराउन र साथसाथै सम्पत्ति छानबिन आयोग नागरिक सरकारबाटै हुनुपर्छ भनेर हामी जस्ता अभियन्ताहरूले बारम्बार माइती गरेर करिब 5 महिना हामी आन्दोलन हुँदा हाम्रो आन्दोलनमा 200-400 भन्दा मान्छे नजुट्ने अवस्था डाक्टर साहब।
हजुर,
तर जुन खोला किनारका सम्पत्ति चाहिँ कति मिटर भन्ने थियो नि त, 20 मिटर के थियो, त्यस हुनु हुँदैन भनेर तपाईँको झन्डै 20,000 माइती घरमा के यो हकित हो नि भने चाहिँ खालि यस केन्द्रित हकित हो कि अरू पनि हकित छ डाक्टर साहब? यसमा शिक्षा क्षेत्रको हकित के के छ विशेष प्रकाश पार्नुहोस्।
यो होइन, म सुकुम्बासीतिर जाउँ। होइन, होइन होइन, शिक्षा क्षेत्रको हकित त तपाईँको भने नि, शिक्षा क्षेत्रमा युनिभर्सिटीमा आएका पदाधिकारीले कसैलाई काखा कसैलाई पाखा नगर्ने, विश्वविद्यालयको गुण समग्र अब म भन्दैछु होइन, गुणस्तरीय शिक्षा, विश्वविद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्नका लागि चाहिँ उनीहरू केन्द्रित रहने, सबै प्राध्यापक कर्मचारीहरूको वृत्ति विकासका निमित्त निरन्तर रूपमा चाहिँ कार्यक्रमहरू ल्याइरहने, विद्यार्थीहरूलाई होइन यो एकाडेमिक क्रियाकलापका साथसाथै अतिरिक्त क्रियाकलापमा संलग्न गराई रोजगार उन्मुख, अझ भविष्यका निमित्त चाहिँ होइन क्रिएटिभ चाहिँ शिक्षा दिएर चाहिँ अगाडि बढाउने यस्ता योजना ल्याएर पदाधिकारी अगाडि बढेर अरू सबै स्टेक होल्डरले पनि त्यसमा सहयोग गर्ने वातावरण निर्माण गर्ने प्रमुख भूमिका सरकारको हो र त्यसलाई सहयोग गर्ने राजनीतिक दलहरूको भूमिका हो।
हुन्छ, पहिला शिक्षा क्षेत्रबाट सुकुम्बासीतिर जानुहोस् न। समग्र शिक्षकहरूको भन्न खोजेको मैले, स्कुल विश्वविद्यालय सबैको।
यी सबैले सचेत भएर अब विगतलाई देखेर चेतेर त्यता अगाडि बढ्यो भने यतातिरको समस्या समाधान हुन्छ।
डाक्टर साहब, अब म तपाईँलाई जोड्छु म,
हामीले आशा गर्छौँ विद्यालय शिक्षा, तपाईँ जानुभएको थियो, विद्यालय शिक्षामा यो विगतमा कस्तो हो भने यही राजनीति प्रेरित स्वार्थ केन्द्रित यो चाहिँ जुन योजनाहरू बन्दै गए त्यसले चाहिँ त्यो स्कुलको शिक्षा पनि एकदम कस्तो कस्तो हुन पुग्यो र शिक्षकहरूका समस्या पनि जेलिएर गयो। 22 थरी शिक्षक तपाईँको, कोही राहत भनेको छ, कोही अस्थायी भनेको छ, कोही करार भनेको छ, कोही ज्यालादारी भनेको छ, कोही किन त्यो भन्दा सरकार आएपछि राहत शिक्षकको कोटा पहिलाकाले भर्यो, अब यसो गरिदिउँ न त अस्थायी गरिदिउँ अथवा करार गरिदिउँ, के गरिदिउँ, नयाँ नयाँ योजना ल्याएको छ भनेर। त्यसको सट्टा यो नेपालमा शिक्षक अझै पनि पुगेको छैन। सबै शिक्षक स्थायी हुने वातावरण निर्माण गरेर एकैचोटि स्थायी शिक्षकहरू पदपूर्ति गर्दै गएको भएदेखि यो समस्या आउँथेन नि त। शिक्षकको विज्ञापन टाइमली नहुने,
विगतमा त भाडामा पनि शिक्षक आफू रियल इस्टेटको व्यापार गर्ने अनि अर्को ल्याएर राखेर पढाउन लाउने त्यस्ता प्रचलनमा भएको थियो डाक्टर साहब।
त्यही त, त्यो एकदम एकदम अर्कोले त्यो पनि भए होइन, अनेक चिज भए। यस्ता कुराहरूमा नियन्त्रण गरेर शिक्षक र प्राध्यापक भनेको एकदम योग्य प्रतिस्पर्धाबाटै छानेर पठायो भनेदेखि अनि विद्यालय शिक्षा पनि अगाडि बढ्छ, विश्वविद्यालय शिक्षा पनि गुणस्तरीय हुँदै जान्छ। यसमा अब ध्यान दिएर राजनीति प्रेरित नभइकन, स्वार्थ प्रेरित नभइकन, निकटकालाई नभइकन योग्यलाई छान्ने प्रवृत्तिको विकास गर्ने र खाली दरबन्दीमा आवश्यकता बमोजिम शिक्षक पठाउने गर्नुपर्छ।
डाक्टर साहब, विशेष गरेर व्यावसायिक शिक्षा जस्तै तपाईँको इलेक्ट्रिसियन, प्लम्बर, डकर्मी, सिकर्मी लगायतका जुन खाली चाहिँ भारततिरबाट आएरै काठमाडौँमा तपाईँ हाम्रो घर घरमा काम गरेको देखिन्छ हेर्नुहोस्। र हाम्रा करिब 65 लाख श्रम स्वीकृति गएका खाडी लगायत अन्य मुलुकमा गएकोहरू यो व्यावसायिक शिक्षै नलिकन जान्छन् र हेर्नुहोस् गएर दुबई कटारतिर एयरपोर्टमा शौचालय सफा गर्नेदेखि लिएर टिकट चेक गर्ने सबै नेपाली रहेको अवस्था छ। विशेष गरेर मेडिकल शिक्षामा तपाईँको नर्स र डक्टरहरूको त खडेरी नै हुन लागिसक्यो, सबै विदेश हिँड्दिने। र यो व्यावसायिक शिक्षाको के कति महत्त्व छ डाक्टर साहब नेपाली युवा तथा साना उमेरका भाइ बहिनीहरूलाई, र साथसाथै यो मेडिकल जुन विश्वविद्यालयहरूबाट जुन यो सम्बन्धन दिने बेलामा जहिले पनि यो विभिन्न मुद्दा मामिला र विशेष गरेर चाहिँ अब यो क्षेत्रगत रूपमा खोल्नुपर्छ, प्रदेशगत रूपमा खोल्नुपर्छ भन्ने पनि आवाज उठाइरहेको अवस्था छ। समग्रमा तपाईँहरूले व्यावसायिक शिक्षा र मेडिकल शिक्षामा के कस्तो सुधारको आवश्यक छ स्पष्ट पारिदिनुहोस्।
व्यावसायिक शिक्षा अत्यन्त आवश्यक छ, तर व्यावसायिक शिक्षा अत्यन्त आवश्यक छ भनेर सम्पूर्ण शिक्षालाई व्यावसायिक बनाउने पनि होइन। किन हामीलाई ज्ञान विज्ञानले मात्रै, ज्ञानले मात्रै भरिपूर्ण व्यक्तिहरू पनि चाहिन्छ, विज्ञान सहितको व्यक्ति पनि चाहिन्छ र व्यावसायिक ज्ञान, किनभने सबै खाले व्यक्तिको महत्त्व छ नि।
आफ्नो किसिमको महत्त्व छ।
कृषि नभई भात चामल नभइकन भात खान पाइँदैन, मान्छे बाँच्दैन भनेर सबैलाई कृषि मात्रै पढाएर हुन्छ र भने सबै क्षेत्रका सबै
तर अलिकति 8 क्लासदेखि 12 क्लाससम्म चाहिँ अलिकति व्यावसायिक शिक्षामा केही सब्जेक्टहरू थप्ने बोध गर्नुहुन्छ तपाईँ?
योजना चाहियो। योजना के चाहियो भने राज्यले यति मान्छे म यस्ता किसिमको उत्पादन गर्छु, यति मान्छे यस्ता किसिमको उत्पादन गर्छु, यति यस्ता किसिमको, र त्यो तपाईँले भने जस्तो 8, 9, 10 मा पुग्दा फेरि त्यो विद्यार्थीको ध्यान कतापट्टि छ, सिकर्मीपट्टि छ कि डकर्मीपट्टि छ कि पूर्वीय ज्ञानपट्टि छ कि विज्ञानतिर छ कि होइन कृषिपट्टि छ कि केतिर छ, त्यहाँनिर स्क्रिनिङ हुनु पर्यो र त्यो विद्यार्थीलाई त्यही बाटोतिर अगाडि बढाउनु पर्यो।
अर्थतिर छ कि?
भोलि गएर त्यो मान्छे सिकर्मीकै चाहिँ पिएचडी डाक्टर हुन सकोस् न, काठकै काम गर्नेको पिएचडी डाक्टर हुन सकोस् न, त्यो किसिमको वातावरण हामीले बनाउँदै जानु पर्यो। हामी त के छ भने स्कुलमा सबै खाले सबै विषय सबै विद्यार्थीले पढ्नै पर्ने र त्यो विद्यार्थीले क्याम्पसमा आउँदा पनि सबै पढ्न परेको छ र एकैचोटि मास्टर्स डिग्रीमा गएर मात्रै एउटा सब्जेक्ट छान्न पाउने यो किसिमको शिक्षाले हुन्न कि तल 9, 10 तिरैबाट चाहिँ एउटा विद्यार्थीहरूलाई भविष्यमा कता जाने हो, उसको दिमाग कतातिर जान सक्छ त्यो हेरेर पढाउने र व्यावसायिक पूर्वीय ज्ञान होइन ज्ञानको मात्रै अथवा मानविकी के वाणिज्य के पढाउने त्यहाँनिरबाट हामीले चयन गर्दै जानुपर्छ।
मेडिकल शिक्षाको सम्बन्धमा के छ डाक्टर साहबको मूल्याङ्कन?
मेडिकल शिक्षा नेपालको अत्यन्त राम्रो छ। अहिलेसम्मलाई नेपालको मेडिकल शिक्षा अत्यन्त राम्रो छ। तर हाम्रो के भने हाम्रो देशको चाहिँ होइन राजस्व खर्च गरेर, हाम्रो देशको सम्पत्ति खर्च गरेर पढाएका विद्यार्थी नेपालमै टिकेनन्, मौका पाउने बित्तिकै विदेश गए, हाम्रो चाहिँ लगानी खेर गइरहेको छ। यो डाक्टरको सन्दर्भमा अहिले अब 2 वर्ष अनिवार्य सेवा गर्नुपर्ने स्कलरसिपमा भनेको छ नि। पैसा लिएर पढाएको विद्यार्थी पनि के भने त्यति पैसामा डाक्टर पढ्न पाउँदैन, राज्यको त्यहाँ पनि लगानी भएको हुन्छ भने हाम्रा चाहिँ कम्तीमा 5 वर्ष 7 वर्ष यहाँ कामै गर्नुपर्ने, कुनै हालतमा जान नपाउने नियम बनायो भने डाक्टर चाहिँ पदबोल्ती हुन्छ, एउटा ठिक छ। तर नर्सको सन्दर्भमा चाहिँ बेहालै भयो। नर्सको चाहिँ हजुरको चाहिँ 12,000 हस्पिटलले मासिक तलब 12,000 नदिने, 36 घन्टा चाहिँ तपाईँको निरन्तर हस्पिटलमा काम गर्नुपर्ने, यस्ता व्यथितिहरूले चाहिँ नर्स बाहिरिन बाध्य भएका हुन्। यहीँ नै जीविकोपार्जन हुने गरी नर्सको पनि तलब सबै हस्पिटल दिनु पर्यो, अन्यथा राख्ने भने राख्यो भने दिनु पर्यो। यस्ता व्यवस्थाहरू गरियो। जुन स्वास्थ्यको चाहिँ निर्देशिकाले यति नर्स हुनुपर्छ भनेको त्यति नर्स त्यहाँ हुनु पर्यो कि हस्पिटलमा। यहाँ एउटै नर्सबाट 5 जनाको काम चलाउने हस्पिटलहरू पनि छन् नि, त्यो किसिमले हस्पिटल चलाउन पाइएन। यी सबै व्यवस्थाहरू कडी कडाउका साथ लागू भयो भने डाक्टर नर्सहरू यहीँ नै चाहिँ काम गर्न सक्छन् जस्तो मलाई लाग्छ।
डाक्टर साहब, विशेष गरेर अहिले चर्चाको विषयवस्तुमा सुकुम्बासी समस्याको समाधान पनि छ र करिब 12 लाख परिवारहरू देशैभरि सुकुम्बासीको रूपमा र ऐलानी जग्गा र सार्वजनिक जग्गा ओगटेर बसेको देखिन्छ। बागमती करिडोर, मनहरा लगायत काठमाडौँबाट सुरु भएको अवस्था छ र विशेष गरेर हुकुमवासीहरूको 8 तलेसम्म घर पनि तपाईँले देखिहाल्नुभयो होला, पक्की पक्की ठुला ठुला घरहरू बनाएर बसेका।
देखियो
र यो सुकुम्बासी समस्या समाधानको लागि जुन किसिमले विभिन्न विचारधारा दृष्टिकोणहरू आइरहेको छ विभिन्न बुद्धिजीवीहरूबाट, बर्खा पनि लगभग सुरु हुने अवस्था छ डाक्टर साहब, यो सुकुम्बासीहरू, हुकुमबासीको भन्दा होइन मैले, सुकुम्बासीहरूको समस्या समाधान गर्न बालेन्द्र सरकारलाई तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ?
हो। पहिला के हो भने सुकुम्बासी को हो भन्ने चयन हुनु पर्यो र सुकुम्बासी यो भनेर घोषणा गर्ने आधार निर्माण हुनु पर्यो। विगतमा के थियो, हाम्रो जीविकोपार्जनको बाटो कृषि मात्रै एउटै थियो, मात्र कृषि थियो। जसको नाममा जग्गा छ ऊ सुकुम्बासी हुन्थेन, ऊ सम्पन्न हुन्थ्यो, जसको नाममा जग्गा थिएन ऊ सम्पन्न हुन्थेन। अहिले त यो ट्रेन्ड चेन्ज भइसक्यो त, मान्छेले जग्गामा त लगानी गर्ने त ज्यादै कम मान्छे छन् त। तपाईँको 5 तोलाको सिक्री लाएर हिँडेको छ, हातमा 2 तोलाको ब्रेसलेट छ, अनि त्यसपछि मोटरसाइकलमा दौडेको छ वा गाडीमा हिँडेको छ, तर उसको नाममा एक आना पनि जग्गा छैन। त्यो मान्छे सुकुम्बासी हो कि होइन? जबकि हुम्ला या जुम्ला अथवा भन्नुहोस् डोल्पातिर 5 रोपनी जग्गै छ मान्नुहोस्, उसको 5 रोपनी जग्गामा ऊ 12 महिना चाहिँ निरन्तर 18 घन्टाको दरले काम गर्छ, उसलाई 2 देखि 3 महिना पनि खान पुग्दैन। त्यो जमिनदार राज्यको दृष्टिमा त अहिलेसम्म त्यही छ नि, त्यो मान्छे जमिनदार। यो चाहिँ अनि यहाँ राजधानीमा बसेर होइन गाडी मोटर चढेर घरमा चाहिँ 48 इन्चको टिभी राखेर है मजासँग सुख शैलमा चाहिँ बसेका मान्छे सुकुम्बासी।
टिभी राखेर
यो किसिमको व्याख्याले हुन्न, राज्यले छुट्याउन सक्नु पर्यो। जस्तो अब म अहिले युनिभर्सिटीको प्रोफेसर, तपाईँ पूर्व कर्णेल, तपाईँ र मेरो नाममा एक आना जग्गा नभए पनि हामी सुकुम्बासी भन्न मिल्छ? मिल्दैन नि। हामीले त्यो व्यवस्थापन नगरेको हो होइन, जग्गाको व्यवस्था। त्यही भएर यसमा राज्यले निश्चित मापदण्ड बनाउनुपर्छ, सुकुम्बासी भनेको यो हो भन्ने कुरो होइन, त्यो मापदण्ड बनाएर यो आधारमा, नत्र भने त यो राजधानीका यी सबै जुन खोला किनारका थिए सबैलाई सुकुम्बासी भन्ने हो भने नेपालको हिमाल र पहाडमा बसेका सबै सुकुम्बासी हुन्, एकदम सही हो है।
एकदम सही मूल्याङ्कन गर्नुभयो डाक्टर साहबले।
त्यसो भएर यो किसिमले सुकुम्बासी पहिचानको आधार पहिला सही आधार निर्माण गर्नुपर्छ र तिनलाई व्यवस्था, जसको रोजगारी छैन, जसको आजसम्म कुनै प्रोपर्टी छैन होइन, अब अहिले प्रोपर्टी त सेयरमा राखेको, बिटकोइनमा राखेको, केमा राखेको, त्यस्ता केही पनि नभएको, जसको रोजगारीको बिहान र बेलुकाको कुनै बाटो छैन, त्यो मान्छेलाई त राज्यले राजधानीमै होइन क्या, पहाड या कतै गरी खाने ठाउँमा घर बनाइदिएर राखिदिए भइगयो त, ल यति जग्गा तिम्रो हो, गएर खाऊ, राज्यले दियो।
विगतमा पूर्व राजा महेन्द्रले तपाईँको सबै सीमा क्षेत्रमा त्यसरी नै लगेर चाहिँ जनताहरूलाई राखेको हो नि त, छ नि।
हो त्यहाँ त त्यो त सुकुम्बासीलाई नै त होइन, त्यो चाहिँ पहाडतिरबाट त्यहाँ जान चाहनेलाई राखियो, त्यो सुकुम्बासीलाई राखेको होइन। त्यो चाहिँ जो त्यसरी जो सुकुम्बासी छ उसलाई राज्यले चाहिँ खाने बस्ने बाटो गरिदिँदा हुन्छ,
तर मैले एउटा दृष्टान्त दिएको तपाईँहरूलाई, त्यो त नैसर्गिक र संवैधानिक अधिकार
किनभने संविधानले नै घाँस बाँस र कपासको चाहिँ त्यो ग्यारेन्टी गरेको छ भने सबैलाई गर्नुपर्छ, तर त्यसमा हेर्नु पर्यो भोलि कहीँ कतै सम्पत्ति देखियो भने त्यो सरकारले जफत गर्ने हुनु पर्यो नि होइन।
ग्यारेन्टी गरेको छ।
यी सुकुम्बासी आयोगहरू गठन भयो विगतमा, हामीले हेऱ्यौँ के भयो, त्यही आयोगमा काम गर्ने कर्मचारीले आफ्ना नातेदारका नाममा पनि जग्गा राखे, आयोगका सदस्यहरूले पनि राखे। यस्ता व्यथितिहरूले गर्दाखेरि भाँडभैलो उब्जियो र त्यही भाँडभैलोभित्र यो बालेन सरकार पनि फस्यो भने विगतको सरकारभन्दा फरक हुन्न। त्यसैले सुकुम्बासी पहिचानको आधार यो बालेन सरकारले छुट्टै बनाउनुपर्छ।
डाक्टर साहब, अर्को चर्चाको विषयवस्तु छ सम्पत्ति छानबिन आयोग। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा काम पनि सुरु भइसकेको अवस्था र उहाँहरूले जुनसुकै माध्यमबाट उजुरी दिन पाउनुहुनेछ भनेर आह्वान पनि गरिसक्नु भएको छ। हेर्नुहोस् त, 2046 साल पछिको भन्छन्, म त 2036 साल पछिको सम्पत्ति छानबिन गर्नुपर्छ राजपरिवारको भनेर मैले माइती घर मण्डलामा बारम्बार आवाज उठाएर आएको। त्यो अब दुई चरणमा गर्ने भन्ने कुरो भएको छ। अहिले गणतन्त्र आइसकेपछिको सुरुवात। यो देश लुटेर खाने लुटेराहरू जुन छन्, चाहे राजनीतिक पार्टी, चाहे कानुन क्षेत्रका, चाहे सैनिक क्षेत्रका, चाहे निजामती प्रसार र प्रहरी लगायत विश्वविद्यालय क्षेत्रका जुन लुटेराहरूले धेरैले त सम्पत्ति फेरि हुन्डीबाट विदेश नै पुर्याइसकेको अवस्था छ।
पुरै छ।
शेरबहादुर दम्पतिले त खरबौँ खरब विभिन्न व्यक्तिको नाममा पहिले लगानी भइसकेको अवस्था छ।
हजुर हजुर
रेड नोटिस पनि जारी भएको थियो, त्यो प्रमाण नपुगेर उहाँहरू दुईटालाई ल्याउन नसकेको स्थिति छ। के छ त तपाईँको सम्पत्ति छानबिन आयोगलाई सुझाव कुन तहसम्म?
हजुर
अहिले सहसचिव विभिन्न भनिएको छ, तर यो त सुब्बा घरदारको पनि 6-7 वटा घर देखेको अवस्था छ नेपालमा।
छ छ हो यही कुरामा
के भन्नुहुन्छ तपाईँले, सम्पत्ति शुद्धिकरण कसरी गर्नुपर्छ यी लुटेराहरूलाई ठिक पार्नको लागि?
हो, यो कुरामा त्यही त, यो सहसचिवसम्म मात्रै भन्नु पनि गलत छ। राज्यको राजस्व कसैले एक पैसा पनि अवैध तरिकाले आफ्नो बनाएको छ भने त्यो कारबाहीको दायरामा आउनुपर्छ। यो तह र ऊ तह भन्ने कुरै छैन, सबै तहको आउनुपर्छ। तर पहिलो नजर माथिल्लो तहमा पर्नु स्वाभाविक हो, किनभने माथिल्लो तह सुध्रियो भने तल्लो तह सुध्रिनका निमित्त चाहिँ बाटो खुल्छ।
स्वाभाविक हो।
तर माथिल्लो तह नै बिग्रेका कारणले तल्लो तह बिग्रिँदै गएको हो। त्यसैले माथिल्लो तहबाट सुरु भएपछि एउटा शुभ सङ्केतहरू चाहिँ देखिन थाल्छ, यो ठिकै छ। तर हाम्रो हाम्रो हाम्रो
तर यो देश लुटेराहरू जुन किर्नाहरू छन्, देश लुटेराहरू, यिनको सम्पत्ति जफत गर्नुपर्छ कि पर्दैन, राष्ट्रियकरण गर्नुपर्छ?
पर्छ पर्छ त्यही त मैले। तर हाम्रो प्रचलन के हो भने, हाम्रो प्रचलन कहीँ उजुरी पर्यो भने त्यसलाई भ्रष्टाचारी घोषित गरिहाल्ने यो प्रचलन पनि खराब छ। तपाईँसँग मलाई रिस उठ्यो, कहीँ आयोग छ, अख्तियारमा गएँ मैले, माधव सुन्दर खड्काजीले यहाँ भ्रष्टाचार गर्नुहुन्छ हालिदिएँ, तपाईँको नाम फेरि पत्रिकामा माधव सुन्दर खड्का विरुद्ध भ्रष्टाचार एकदम आइसक्छ, भइरहेको छ, आइरहेको छ।
अनगढ प्रचार हुन सक्ने सम्भावना पनि छ।
त्यो किसिमले होइन, उजुरीहरू गोप्य राख्ने, सम्पत्ति आयोगले चाहिँ जुन छानबिन आयोग छ त्यसले गोप्य रूपमा छानबिन गर्ने, प्रमाण पुगेकालाई मुद्दा चलाउने, कसैलाई चाहिँ यत्तिकै दोषी करार गर्नका निमित्त होइन, प्रमाण पुगेका मुद्दा प्रमाणै पर्यो, प्रमाणै पर्यो कि या त बिना प्रमाण कसैले उजुरी हालिदियो, फलाना फलानाका विरुद्धमा उजुरी परे, यी भ्रष्टाचारीका रूपमा देखिए भनेर चाहिँ नाम आउने भोलि, अनि त्यो क्लियर भइसकेपछि चाहिँ जो भ्रष्टाचारी हुँदैन नि उसको नाम कहीँ आउँदैन, अनि ऊ समाजको नजरमा सधैँ भ्रष्टाचारी हुन्छ।
पहिला प्रमाणै खोज्नु पर्यो भन्ने यहाँको माग हो।
एउटा त्यो। अर्को फेरि शङ्का लाग्ने बित्तिकै समातेर जेलैमा हालिहाल्ने, के थुनिहाल्ने, कठघरामा राखिहाल्ने, यो किसिमले पनि त्यो मानव अधिकार हनन भयो नि, त्यसको क्षतिपूर्ति कसले कुन हिसाबले दिन सक्छ? त्यो होइन, पहिला पर्याप्त छानबिन हुनु पऱ्यो, गरोस्, गर्नै पर्छ, र जो जसले भ्रष्टाचार गरेका छन् ती कठघरामा उभिनै पर्छ, ती जेल जानै पर्छ, लानै पर्छ। त्यो नलगेको कारणले जस्तो विदेशतिर पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिहरूलाई जेल हाल्यो रे, मुद्दा चलायो रे भन्ने सुनिन्थ्यो, नेपालमा सुनिन्थेन, तर अस्तिबाट सुनिन थालेको छ। त्यही पनि उहाँहरू अहिले छुट्नु भएको छ, प्रमाण पुगेर हो कि नपुगेर हो कि अथवा म होइन, तर यो प्रचलन समातेर थुनेर चाहिँ दोषी करार गर्ने होइन, प्रमाण पुर्याएर दोषी करार गर्ने चाहिँ राजा होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सबैले गर्नुपर्छ।
डाक्टर साहब, म यसमा जोड्छु। डाक्टर साहब, तपाईँलाई एक दुईवटा म दृष्टान्त दिन्छु। जस्तै विगतमा विनोद चौधरी भाइ अरुण चौधरीले जुन किसिमले बाँसबारीमा जग्गा हडपिनु भएको थियो, 3 दिनभित्रै उहाँको चाहिँ ल्याएर 3 दिनभन्दा राख्न पाइँदैन भनेर उहाँलाई निकालियो।
हजुर,
अहिले हेर्नुहोस् त, खरबौँ खरब लुटेको शेखर गोल्छा, विनोद चौधरी भनेको देशमा अलिकति रोजगारी दिएका व्यक्तिहरू हुन्। खरबौँ खरब बिमा जम्मै यो के भन्छ धितोपत्रहरूसँग मिलेर तपाईँको जम्मै ब्रह्म लुट गर्नुभएको छ देशमा उहाँहरू जस्ता व्यक्तिले। उहाँलाई पनि दुईटै मुद्दामा अदालतले 3 दिनभित्रै छोडेको अवस्था छ। अब अर्का रोजगार सिर्जनाकर्ता हेर्नुहोस्, चन्द्र ढकालजी उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो क्या।
हजुर,
अब उहाँले त्यो चन्दागिरीमा हेर्नुहोस् त, त्यहाँ सरकारी जङ्गलमा तपाईँको एक तलैभन्दा घर बनाउन पाइँदैन। हेर्नुहोस्, कुरा पनि लिजमा लिएर कानुनै परिवर्तन गरिदिएर 5 स्टार होटल बनाइदिनु भयो।
त्यही त
यो मुलुकमा यो उद्योगपति हुन् कि व्यापारी हुन् कि कारोबारी हुन् कि,
होइन, यस्ता घटनाहरू नघटेको भए अहिले पनि के काङ्ग्रेसको के एमालेकै सरकार हुन्थ्यो। यस्तै यस्तै कुराहरूले होइन, अर्थ मन्त्रालयभित्र सीसीटिभी काण्ड होइन, मुसा गएर सीसीटिभीको तार काटिदिने होइन,
यो त सबै खोजबिन गर्नु पर्ला नि त डाक्टर साहब। नयाँ सरकारले त सुब्बाले करको दर हेरफेर गरिदिन्छ यो देशमा।
सुब्बा पनि पूर्व सुब्बा, तपाईँको वर्तमान सुब्बा होइन, पूर्व सुब्बा त्यहाँ गएर पुरै गऱ्यो भन्ने आउने, उतातिर तपाईँको चाहिँ होइन दिनको 50 लाख रुपियाँ लिएर गयो होइन, के अरे 50 लाख चाहिँ त्यहाँको डिजीले कमाउनै पर्ने, अध्यागमनको डिजीले दिनको 50 लाख कमाउनै होइन, कमाउनै पर्ने, र कमाउँदा मन्त्रीसँगको चाहिँ साँठगाँठ त्यहाँ सिधै नदेखियो भने पिएसँगको निरन्तर साँठगाँठ देखिने होइन, यी कुराहरू होइन, अब ती मान्छेहरू छुट्ने यो त हो नि त।
पूर्व सुब्बा, बिचौलिया सुब्बा, त्यो त सफ्टवेयरै बनाएर पैसा उठाउनुलाई, एपै बनाएर। यस्तो अपराधीहरू हेर्नुहोस् त डाक्टर साहब,
अब गर्नु पर्यो नि त यो सरकारले त त्यो अध्यागमनको साँच्चै छानबिन भएको थियो कि थिएन, रमेश लेखक सही नै हो कि गलत हो, यो रमेश लेखकले त यो अर्को मुद्दा भन्दा नि त्यो मुद्दामा छानबिन हुनु पर्थ्यो क्या होइन, त्यहाँ भएको छैन, त्यो गर्नु पऱ्यो छानबिन, त्यही त त्यहाँनिर छानबिन हुनु पर्थ्यो होइन, छानबिन त्यहाँ हुनु पर्थ्यो, त्यही त होइन, त्यहाँ हो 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 सेनाबाट
त्यो पनि मानव बेचबिखनै हुने किसिमले भिजेर हिसाब यसरी पठाउनु। 1800 त रुसको सेनामा एउटा तपाईँको पासपोर्ट र तपाईँको $2000 1800 व्यक्तिहरू रुसको सेनामा, त्यो प्रकाश बोरा हुनुहुन्थ्यो नि सेतो जुत्तामा रगत लागेको, उहाँ पनि रुस सेनाबाटै आउनुभएको। डाक्टर साहब, अब हामी अन्त अन्तमा आइसकेको छौँ। विशेष गरेर प्राध्यापक डाक्टर जयराज आचार्य, उहाँ पनि शिक्षाविदै हो।
हजुर
उहाँले चाहिँ सिङ्गापुरमा पनि लिकुवान 36 वर्ष उमेरमा प्रधानमन्त्री हुनुभएको थियो।
हो हो
बालेन्द्र शाह पनि 36 वर्ष नेपालको प्रधानमन्त्री, अस्ति भर्खर 37 लाग्नु पऱ्यो हेर्नुहोस्। र उहाँले के भन्नुभयो भने बालेन्द्र शाहले 30 वर्ष शासन गर्ने सम्भावना देखेको छु मैले। र उहाँले सिङ्गापुरभन्दा पनि हाम्रो स्रोत र साधन हिमाल पहाड तराई 30 वर्षमा सिङ्गापुरभन्दा पनि माथि पुर्याउन सक्ने उहाँको क्षमता छ भनेर पनि भन्नुभयो। र त्यसको साथसाथै अहिले हेर्नुहोस् त, लिम्पियाधुरा अनि तपाईँको जुन कालापानी, लिपिकोटको समस्याहरू र मानव सरोवर जानलाई भारत र चिनले आफ्नो क्षेत्रबाट सडक जोडिदिएर हुन त धार्मिक ठाउँमै जाने मार्ग हो त्यो हामी हिन्दूहरूको लागि, तर त्यो मार्ग पनि हाम्रो जमिनमाथि एक इन्च पनि जमिन त तपाईँ हामी जस्तो राष्ट्रवादीले गुमाउनु हुँदैन भन्ने हामी त्यही पक्षको व्यक्ति हौँ।
हजुर
र परराष्ट्र मन्त्रीले कूटनीतिक नोट पनि पठाइसक्नु भएको छ भारत र चिनलाई। र फेरि भारतले के भन्यो भने 1816 को सुगौली सन्धिको कुरा नसुनेर चाहिँ 1954देखि लगातार परम्परागत यो मार्ग भारतले प्रयोग गरेको मार्ग हो र यो नेपालको त्यो दृष्टिकोण गलत छ भन्ने कुरा आएको छ। त्यो विषयवस्तु असाध्यै पेचिलो। म त पूर्व सुरक्षाकर्मी पनि हो, हेर्नुहोस् विभिन्न सामरिक कार्यालयले नै त्यहाँ पहिला सेना राख्न दिएको हुनसक्छ। विगतको अब राजा महेन्द्रका कुराहरू पनि आइरहेका छन् र जमिन साटासाटका कुरा पनि विभिन्न देशहरूसँग चाहिँ भारतले बङ्गलादेश लगायत साटासाट गरेको अवस्था पनि छ। के छ प्रधानमन्त्रीजीको स्पष्ट अडानले के भविष्यमा भारतसँग सम्बन्धमा कस्तो किसिमको चाहिँ समझदारी अथवा सम्बन्ध सुधारको चाहिँ केही अप्ठ्यारोपनहरू आउन सक्ने सम्भावना देख्नुहुन्छ?
यसमा के हो भने नेपालले विशेष ध्यान दिनुपर्ने नै हामी भारतसँग पनि चीनसँग पनि सामरिक युद्ध गर्न सक्दैनौँ, होइन, शस्त्रास्त्रको युद्ध गर्न सक्दैनौँ र त्यसबाट हामीले त्यही त त्यो होइन, ती दुईटा देशलाई हामीले हाम्रो शक्ति प्रयोगद्वारा चाहिँ ठेगानमा लाउन सक्दैनौँ।
यो नालापानी लडाइँको बेला पनि होइन।
हामीले गर्ने भनेको कूटनीतिक प्रयास हो, अन्तर्राष्ट्रिय दबाब हो, नीतिगत युद्ध हो। यिनमा चाहिँ तिनलाई हराएर, प्रमाणका आधारमा हराएर हामीले आफ्नो सुविधाहरू बढाउँदै जाने हो, आफूले लिँदै जाने हो, आफ्नो अधिकारहरू कायम राख्ने हो। त्यतातिर अब कूटनैतिक नोट सुशील कोइरालाले पनि पठाउनु भएको थियो। हामीले त्यो फेरि इतिहास बिर्सिन्छौँ, अहिलेकोले मात्रै गर्यो पहिलाकोले गरेन होइन, उहाँले पनि पठाउनु भएको थियो कूटनीतिक नोट, जवाफै दिएन शक्ति सम्बन्ध। अहिले पनि नेपाल सरकारले पठायो, तर एउटा भारतीय सरकारको पनि होइन, विदेश मन्त्रालय प्रवक्ताबाट मात्रै फेरि उसको फेसबुक पोस्टमा आउनु सामाजिक सञ्जालमा आएको भने यति हेपिएर चाहिँ बस्नुपर्छ।
सहसचिव स्तरको कर्मचारी।
तर यो हेपाइलाई हामीले चाहिँ हामी समान तहका राष्ट्र हौँ, सार्वभौम राष्ट्र हौँ, तपाईँले यसो गर्न पाउनुहुन्न भनेर कूटनीतिक माध्यमद्वारा भारतलाई, चीनलाई कन्भिन्स गरेर आफ्ना अधिकारहरू आफूले राखिराख्नु हाम्रो हो। यसमा कूटनीतिक चातुर्यताले नै काम गर्छ, त्यसमा बालेन सरकार सफल होस्। तर आफूमाथि अन्याय भएका दिन आवाज उठाउनुपर्छ, त्यो आवाज उठाएको छ, त्यसका निमित्त यो सरकारलाई त्यो धन्यवाद पनि म दिन चाहन्छु। तर आवाज उठाउने चाहिँ माध्यम आफ्ना भोलि अरू अधिकारहरू नखोसिउन् भन्ने हिसाबले चाहिँ त्यसलाई समाधान गर्दै लानुपर्छ। र ली क्वान you, Mahathir Mohamad जे भए पनि देश अग्रगतिको बाटोमा जुन व्यक्तिले लान्छ, जनतालाई समृद्धिको होइन बाटोमा जुन सरकारले हिँडाउन सक्छ, त्यो सरकार निरन्तर चल्नलाई त जनताले शुभकामना दिइराख्छन्। त्यो कुरो चाहिँ आज नभनौँ, अब 6 महिना यसो हेरौँ, 6 महिना हेरेपछि कुन बाटोमा, जस्तो सुशीला सरकार गठन भएर यता आइसकेपछि विगतका सरकारहरूले चाहिँ विदेशी ऋण बढाए, हामीलाई डुबाए होइन, ल यो हामी खतम हुने भयौँ हामीले भन्थ्यौँ, त्यो उनीहरूले गलत गरिराखेका थिए, ऋणै ऋणमा देश चलाएका थिए। त्यसपछि यता पनि 2 खरबभन्दा बढी ऋण आइसक्यो भने यसले समृद्धिको बाटो फेरि देखाउँदैन होइन। भन्न त फेरि उनीहरूले देश बिगारेका थिए, चल्नै नसक्ने भएर लिनु पर्यो, अब 2 वर्षपछि हामी नलिनु बनाउँछौँ भन्ला यो सरकारले, त्यो देखिनु पर्यो। मैले भने नि केही शुभ सङ्केतहरू 6 महिनाभित्रमा हामीले देख्न पाउनु पर्यो। 6 महिनापछि वर्ष दिनभित्र वैदेशिक ऋण घटेको देख्न पाउनु पर्यो। जनताका समृद्धिका सूचकहरू चाहिँ तपाईँको वर्ष दिनपछि बढेको देख्न पाउनु पर्यो। यी कुराहरू आएछन्, सबै कुरो भएछ, देश समस्यामुक्त हुँदै गयो, जनता होइन एकदम ह्याप्पी खुसी भए, सबै मानव विकास सूचकाङ्कमा नेपाल माथि उक्ल्यो भनेदेखि तपाईँलाई किन शेरबहादुर देउवै चाहियो, किन ओली नै चाहियो, किन प्रचण्ड नै चाहियो, बालेन आए पनि भयो, रवि भए पनि भयो, जो भए पनि भयो, त्यो अथवा गगन थापा आए पनि भयो होइन, जोसुकै आओस् तर देश त्यसरी जाओस्, हामीले शुभकामना दिने त्यही हो।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
फेरि पुनः हामी भेटघाट गर्ने नै छौँ।
जस पूर्व सेना भएको होला कारणले पनि होला, एकदम निडर भएर प्रश्न राख्नुहुन्छ, तपाईँसँग कुरा गर्दा मजा लाग्छ। हस्, धन्यवाद।
हस्, हार्दिक आभार व्यक्त गर्दछु।
हस्।
Extreme Energy Drink.